भनिराखेको राजालाई
हजुर
फेरि चिनीहरूले राजा ज्ञानेन्द्र सत्तामा आएको बेला उहाँले सार्कमा पर्यवेक्षक पनि बनाएर ल्याउनु भयो, तर पछि चिलिम च्वाट हुँदाखेरि त चीनले त फेरि केही सहयोग त गरेन नि त, होइन?
हजुर
यो त देखियो नि भू राजनीतिलाई हेर्ने हो भने त।
हजुर। अब यहाँ चाहिँ मेरो पाएको सूचनामा राजा ज्ञानेन्द्रलाई जुन घेराउ गर्ने तत्त्वहरू थिए,
राजावादीकै नाममा
राजा कोही राजाका आवरणका, कोही राजा कर्मचारीको आवरणका, कोही आवरणका, कोही राज्ययन्त्र आवरणका, ती राजालाई कसरी फाल्ने पर्छ भन्ने
कोही हिन्दू आवरणका, होइन? ए बस्ने चाहिँ ज्ञानेन्द्रको वरिपरि बस्ने वातावरण चाहिँ राजसत्तालाई कसरी उन्मूलन गरेर त्यहाँबाट हटाउन सकिन्छ भन्ने दिने होइन?
गलत गलत सल्लाह दिएर भड्खालोमा कसरी हाल्न सकिन्छ भन्ने त्यो रणनीतिमा काम गर्ने थिए जस्तो लाग्छ मलाई। किनभने पछिल्लो राजा गएपछि पनि ज्ञानेन्द्रको एउटा चिनिया पत्रकारसँगको अन्तर्वार्ता जुन हेरिएको छ त्यो ठ्याक्कै पृथ्वीनारायणले उठाएको साम्राज्यवाद विरोधी धारमै उभिएको छ देखिन्छ।
तपाईँ राजाको स्वार्थका कारण होइन, देशको स्वार्थका कारण तपाईँ राजा ल्याउनुपर्छ भन्ने लागेको छ तपाईँलाई, त्यसरी बुझ्नु।
अरू अनेक कमी कमजोरी राजाका अनेक होलान्, तर उनीहरूले देशप्रति बेमान गरेका छैनन्।
अब
उनीहरूको देशभक्तिमा चाहिँ म शङ्का गर्दिनँ।
सम्भव छ मुलुक अहिले गणतन्त्रमा छ, यत्रो चाहिँ बलिदान गरेर गणतन्त्र ल्याइएको छ, यो व्यवस्था उल्ट्याउन, यो उल्ट्याएर फेरि राजा ल्याउन सम्भव छ?
अहिले के छ भने धेरै मान्छेहरूले के बुझेका छन् भने, अघि पनि मैले भने 7 सालदेखिका यी सबै परिवर्तनमा बाह्य राजनीति र बाह्य षड्यन्त्र आएको छ।
यो उल्टो बाटो होइन र?
माओवादीकोमा पनि अब भारतले जुन राख्यो, अनि उनीहरूको तिनवटा उद्देश्य, एउटा नेपालको आध्यात्ममाथि आक्रमण गर्नु, त्यो एउटा नेपालको पावर हो, हाम्रो सांस्कृतिक एकतालाई खण्डित गर्नु, नेपालको जलस्रोतहरू कब्जा गर्नु र उनीहरू अनुकूलको नागरिकता विधेयकहरू ल्याउँदै नेपालीहरूका उद्योग धन्दा रोजगारबाट नेपालीहरूलाई पलायन भन्दै बाहिर जाने उत्प्रेरित गर्नु, त्यस्तो नीति ल्याउने यहाँको शासकहरूलाई उत्प्रेरित गर्नु, यी सबै कुरालाई चाहिँ हामीले ठिक ढङ्गले मूल्याङ्कन गर्न सकेनौँ भने नेपालको राष्ट्रियता निकट भविष्यमा धरापमा पर्न सक्ने खतरा छ।
वीरेन्द्रको वंशनाशै गराउनुको पछाडिको कारण पनि हाम्रो यो तपाईँले पृथ्वी विचारलाई कमजोर बनाउन, किनभने उनले वीरेन्द्रले मिलेर जानुपर्छ भन्ने एउटा चाहिँ विचार चाहिँ प्रवाह गरिराखेको अवस्था थियो, होइन?
मिलेर आएको छ। अब त्यो पनि एउटा कुरा, चिनसँग बलियो घारा सम्बन्ध राख्नु भनेको थिए पृथ्वीनारायण शाहले, त्यो पक्ष त्यसमा वीरेन्द्र निकै अघि बढेका थिए जस्तो लाग्छ मलाई। त्यो पनि हुनसक्छ। अब त्यो नागरिकता विधेयक लगायतका यस्ता कुराहरू पनि थिए।
र रोक्नु भएको थियो उहाँले, होइन?
अनि चिनले नै हो
अर्थ विधेयकका रूपमा पास भएको नागरिकता विधेयकलाई राजा ब्यानर लाल वर्ण लगाएर फिर्ता पठाएको इतिहास छ त्यो कुरा।
लगाएको थियो। अनि चिनको भर्खरै विवाह फोरममा चिफ गेस्ट बनाएको थियो, प्रमुख अतिथि बनाएको थियो राजा वीरेन्द्रलाई। त्यसले गर्दाखेरि यो बाह्य रणनीतिहरू यहाँ कसरी नेपालका स्थायीका आधारहरूलाई चाहिँ ध्वस्त पार्ने भन्नेमा यो बाह्य रणनीतिले काम गरेको कुरालाई हामीले बुझेनौँ भने बुझ्नुपर्छ।
अब अघि एउटा कुरा आयो, यो आङ्काजी शेर्पाको कुरा पनि गर्नुभयो।
हजुर हजुर हजुर।
अहिले यी सबै विभिन्न आवरणमा फेरि अहिले हाम्रो पूर्वको प्रसिद्ध धार्मिक केन्द्र पाथिभरालाई केन्द्रबिन्दु बनाएर पहिचानवादी अथवा अरू हिन्दूवादी अथवा अरू थुप्रै वादीहरू चाहिँ त्यहाँ अहिले खेलिरहेका थिए। यो के कारण हो, किन यहाँ यो भइरहेछ, त्यसको अलिकता भनिदिनुहोस् त।
अब यसलाई चाहिँ हामीले
अथवा आङ्काजी पाथिभराको किन माया गर्न थाले?
पहिले अब उनी आफ्नो नेपाललाई नै भाँडभैलो मचाउने, नेपालको राष्ट्र निर्मातालाई नै आक्रमण गर्ने, एकतालाई आक्रमण गर्ने मान्छे र उनको मलाई लाग्छ हाम्रो राष्ट्रिय संस्कृति चिन्तनधारा आध्यात्ममा पनि कुनै माया मोह नै छैन। त्यस्तो मान्छेहरूलाई परिचालित गरेर त्यहाँको आन्दोलन गर्नेहरूले न उनीहरूको त्यो मुकालुङको पनि रक्षा हुन्छ न पाथिभराको पनि रक्षा हुन्छ।
मुङकुलुङ।
त्यसले चाहिँ त्यहाँको त हाम्रो सबै रैथानेहरू सबै मिलेर कुराकानी गरेर त्यसलाई गिजल्नु हुँदैन र त्यो हाम्रो यसमा राष्ट्रिय व्यापक बहस हुनुपर्छ। हाम्रो केबल कार कति राख्नुहुन्छ कति राख्नु हुँदैन, हाम्रो विद्युत त्यो छुट बहसको विषय छ।
यो बहसको विषय चाहिँ छ, होइन?
अब त्यसलाई त्यहाँको आस्थालाई पनि चोट नपार्ने गरी र अब यो हाम्रो पावर पनि हो नि त, विद्युत पावर, त्यसलाई पनि कसरी प्रयोग गर्ने। अब मैले त 20 वर्ष अगाडि लेखेको छु, यसलाई रणनीति विकासको रणनीतिको महत्त्वको देऊ पृथ्वी विचारमै जोडेर भनेको छु। केबल कारको सञ्जाल देशभरि बनाऊ, विद्युतलाई रणनीति बनाऊ भने अब त्यो।
यति चाहिँ भनौँ, आङ्काजीहरू सफा मनले पाथिभरा चढ्नु भएको चाहिँ छैन, होइन?
हजुर हजुर होइन होइन, न आङ्काजी हुन् न राजेन्द्र महतो हुन्, यो यसमा भ्रममा नपर्नु।
हेर्नु भएको चाहिँ छैन, होइन?
यसले त्यहाँ भाँडभैलो मचाउनलाई, जातीय द्वन्द्व मचाउनलाई र बाह्य रणनीति अनुसार यिनीहरूले काम गर्छ। कम्युनिस्टहरूले विद्या भण्डारी बाहेक, विद्या भण्डारीले चाहिँ राष्ट्राध्यक्षको हैसियतले पृथ्वीनारायण शाहको शालिगमा गएर माल्यार्पण गर्नुभयो। मलाई त्यसलाई प्रशंसा
उहाँले चाहिँ त्यो गर्नुभयो होइन, त्यो मर्मलाई नेपाल एकीकरणको मर्मलाई विद्या भण्डारीले त्यो प्रतिनिधित्व गर्नुभयो होइन।
हो, त्यसलाई म उच्च प्रशंसा गर्छु। त्यो राष्ट्राध्यक्षको हैसियतले त्यो जान्छु, त्यो प्रतिकूल राजनीति माहौलमा जान्छु भन्नु त राम्रो कुरा हो, सकारात्मक कुरा हो। अब भनौँ न, अनि त्यो कहिल्यै पनि पृथ्वीनारायणका विचार के छन्, यसले हाम्रो नेपाललाई योगदान पुर्याउन सक्छ कि सक्दैन भनेर न कम्युनिस्ट पार्टीमा छलफल बहस भएको छ। अहिले नयाँ भनेका पार्टीहरू राप्रपा पनि यसो फोटा त लिएर हिँड्छ, तर त्यसलाई राष्ट्रिय एजेन्डा बनाउनुपर्छ भनेर त कहिल्यै कुरा उठाएको छैन। बरु अस्ति यसपालिको पृथ्वी जयन्तीमा राजा ज्ञानेन्द्रको त्यो तपाईँलाई मैले किताब दिएको छु, पृथ्वी विचार नै भनेर शब्द पनि प्रयोग गरिबक्सेको छ, त्यो शब्द पनि आएको छ।
त्यो किताब तपाईँले मलाई दिनुभएको छ, पृथ्वी विचार र व्यवहार भन्ने तपाईँले।
यो चाहिँ मलाई खुसी लागेको छ। र यो चिन्तनधारा हामीले अनि अहिले नयाँ भनेको कुनै पार्टीले तपाईँको पृथ्वीनारायणको नामै लिँदैनन्। स्वतन्त्र भन्नुहोस् कि अरू भन्नुहोस् कि नयाँ मेयरहरू भन्नुहुन् कि कसैले नाम लिन्छन्?
तर तपाईँ चाहिँ के कारण वामपन्थी राजनीतिबाट छोडेर होइन पलायन भएर पनि भन्दा भयो, तपाईँको भाषा छोड्दा भयो, अरू तपाईँको विपक्षीय भाषामा भने पलायन भएर तपाईँको पृथ्वी विचार बोक्ने ठाउँमा चाहिँ किन पुग्नुभयो, के भेट्नुभयो पृथ्वी विचारमा, त्यो अलिकति व्याख्या गरिदिनुहोस् त छोटो।
हजुर, यसले चाहिँ एउटा मुख्य कुरो के चाहिँ यो चाहिँ राष्ट्रिय चिन्तनधारा हो यो है।
मुख्य कुरा के हो पृथ्वी विचारको?
यसले नेपाल, म बारम्बार भन्ने गर्छु, नेपाल जोगाउने र जगाउने र मूल वैचारिक अस्त्र पनि हो यो। त्यसले भन्नु अब सबै जातको फुलबारी भन्ने बित्तिकै सबैको हक र हैसियत बराबरी हो यो। यसले सबैलाई नेपालको उपस्थितिलाई सम्बोधन गर्छ। अब सुशासनको कुरा गर्नुहुन्छ भने भ्रष्टाचार विरोधी कुरा पनि छ,
घुस खाने र घुस दिने र खाने दुवै शत्रु हुन् भनेका छन्, दुई ढुङ्गा बिचको तरुल भनेको छ होइन।
हजुर परराष्ट्र सम्बन्ध छ, अनि आत्मनिर्भर अर्थतन्त्रका कुरा, स्वदेशी उत्पादन प्रयोग गर्ने, लगाउने, लुगा कपडा गर्ने, सिप सिकाउने। अहिले चीन सुदृढ भएको छ नि, बाहिर नभने पनि त्यहाँ हाम्रो पृथ्वी विचारले काम गरेको छ। भारतमा म बारम्बार भन्ने गर्छु, स्वतन्त्र सङ्ग्राममा महात्मा गान्धीको चर्खा आन्दोलन, विदेशी कपडा मनाइ गर्नु, स्वदेशी कपडा लगाउनु भन्ने पृथ्वी विचारले काम गरेको छ। त्यसले गर्दा हाम्रो नेवारहरूको मात्रै नाच हेर है, विदेशी नाच साच नल्यायो भनेपछि हामी कम्युनिस्टहरू पनि के भन्थ्यौँ, छाडा संस्कृतिको विरोध गरौँ, हाम्रो राष्ट्रिय संस्कृतिको विकास गरौँ भन्थ्यौँ, राष्ट्रिय पुँजीवर्गको संरक्षण गरौँ भन्थ्यौँ। त्यसैले ती भनेका कुरा त सबै त्यहाँ रहेछन् क्या। त्यसले गर्दाखेरि हाम्रो एउटा राष्ट्रिय चिन्तनधार पनि नेतृत्वमा आउने, स्थापित हुने र त्यसले सबै नेपालीहरूलाई यो वर्ग ऊ वर्ग भनेर जस्तो भन्न, वर्ग सङ्घर्षका चर्का कुरा नगरिकन राजा महेन्द्रले भूमि सुधारमा काम गरे। अहिले त्योभन्दा बलियो क्रान्ति कहीँ भएको छ त? होइन त। त्यसले गर्दाखेरि
ठिक छ, तपाईँले उठाउनुभयो अब यति राम्रा कुराहरू होइन, चीन पनि हाम्रो पृथ्वी विचारबाट प्रभावित छ, भारतै प्रभावित छ, अहिले मोदीले पनि कतिपय कुराहरू होइन ल्याउनु भएको छ, तर हामी कहाँमा चाहिँ यो विचार त चाहिँ ओझेलमा छ नि।
हो अहिले तपाईँको के देखिएछ भने अहिले मैले यसो हेर्दाखेरि यो चाहिँ पृथ्वीनारायणलाई बुझ्यो भने बाह्य रणनीति स्वार्थहरू सबै धकेलिने रहेछन्। पृथ्वीनारायणका कार्यान्वयन गर्यो भने जस्तो भन्नु न, चीनसँग घनिष्ठ सम्बन्ध राख्नु भनेका छन्, बलियो सम्बन्ध बलियो घार राख्नु भनेका छन्, दुई छिमेकीसँग सन्तुलन राख्नु भनेका छन्, औली साम्राज्यवादी शक्तिसँग पश्चिमा साम्राज्यवादी शक्तिसँग जुधेर आएर त्यसलाई बुवास हो भन्ने उनले गरे। त्यो त यो सबै कुराहरूलाई सबै
होइन, नेपालको कक्षमा चाहिँ पश्चिमा शक्तिहरू भनेका बुवासो नै हुन्।
उनीहरूले पृथ्वीनारायणले के मूल्याङ्कन गर्यो भने माया गरे जस्तो गर्ने र लुच्ने। अब त चरित्र पनि त्यस्तै देखिएछ उनीहरूको अहिले संसारभरि हेर्दाखेरि पनि।
आङ्काजीको सन्दर्भ तपाईँले जोड्नु फेरि।
कोही कोही थुक्ने मान्छे खडा गरेका छन्
आङ्काजीले थुक्नुको कारण भनेको उहाँ चाहिँ त्यही पश्चिमाहरूको कलो खानुहुन्छ अथवा पश्चिमाहरूसँग उठबस गर्नुहुन्छ, त्यसकारण चाहिँ आङ्काजी यो पृथ्वी विचारको विपक्षमा उभिनु भएको भन्न खोज्नु भएको तपाईँले?
हो त। अब त पृथ्वीनारायणको मात्रै उसलाई थुक्नु भनेको मतलब नेपाल मातृभूमिलाई थुक्नु हो, नेपालको एकीकरणलाई थुक्नु हो।
उहाँले थुक्नुभयो कि त्यो गएर तस्बिरमा?
अब एकीकरण गर्नु अब थिएन भन्ने कुरा आवश्यक थिएन भन्ने कुरा उनको हो। के हो त उनको कुरा? त्यो चाहिँ पृथ्वीनारायणको अपराध हो कि विशाल नेपाल बनाउनु, यो नेपाल हुनु। त्यसले गर्दाखेरि यस्ता पात्रहरू अनेक परिचालित छन्।
तर अहिले त फेरि आङ्काजीहरूकै हाई हाई छ नि त, किन भइरहेको छ?
यो चाहिँ मान्छेले
तपाईँका जस्ता विचारहरू त एकदम ओझेलमा छन् फेरि
अहिले अब जनमत अब उनको पक्षमा अब छैन, अब घर घर त एकदम छ।
भनेर घर त छ भन्न खोज्नु भएको।
अहिले चाहिँ अब धेरै मान्छेले बुझे हो
एक जमाना त आङ्काजीले मुलुकलाई तबाह बनाउँथे नि त, घुमाउँथे नि त, उनको एजेन्डामा
अहिले तपाईँको जनमत यस्तो किसिमको विकसित भयो।
कुमालेको चक्र घुमे चाहिँ घुमाउँथे नि त।
अब अहिले तपाईँको त्यहाँ किर्तिपुरमा पृथ्वीनारायण शाहको शालिग उभ्याइएको छ है। अब यो एउटा ती सबै जहाँ थुक्न जान्छन् त्यसैको आसपासमा त्यहाँको जनताहरू आफै लागेर शालिग उभ्याएका छन्। त्यसले गर्दाखेरि हाम्रो यो तिनवटा कुरालाई कम्युनिस्टहरू, काङ्ग्रेसहरू अथवा अरू सबै जनजाति भनुन्, मधेसवादी भनुन्, यी तिनवटा पावरलाई हामीले ठम्ब्याउन सकेनौँ भने नेपाल एकीकरणको इतिहास र त्यो र हाम्रो आध्यात्मको अघि मैले भनेका शक्तिहरू, हाम्रो प्रकृति सम्पदाहरू र परिश्रमी नेपाली जनताहरू, यी सबै कुरालाई मिलाउन सकियो भने नेपाल त आफ्नै किसिमले अब एकतिर विशाल चिन छ, एकतिर विशाल भारत छ। अब दुइटैको मल पनि ल्याऊ बल पनि ल्याऊ भनेको पृथ्वी अनुसारले दुई ढुङ्गाको तरुल भन्नुको अर्थ दुइटैको उनीहरूलाई पनि चोट नपराऊ, उनीहरूबाट पनि चोट नसहौ, होइन, जाई कटक नगर्नु। अब पश्चिमा शक्ति चाहिँ किल्ला बनाउन आउँछ है भनेको छन्। त्यसै बेला पश्चिमा शक्तिहरूलाई ढिलो चाँडो नेपाललाई किल्ला बनाउन आउँछ, या त बल गरेर आउँछ त लोलोपतो गरेर आउँछ, त्यसमा सतर्कै भनेको छन् त्यसै बेला।
गाई कटक नगर्नु, झिकी कटक गर्नु।
अहिले तपाईँको युक्रेनबाट पनि पाठ सिक्नु पर्यो हामीले, होइन। अब यहाँ अनेक अहिले युएनडिपीबाट कस्तो कस्तोमा खर्च लगानी गरेको रहेछन्, अब त्यो पश्चिमाको त्यो पत्रकारिता क्षेत्रमा पनि कसरी लगानी गरेका रहेछन्।
त्यसमा आफूलाई राजावादी भन्ने, आफूलाई हिन्दूवादी भन्नेहरू त थुप्रै ल्याएर खाँदा रहेछ नि त होइन?
हो त त्यो तिनीहरू पनि त्यही त मैले भने यो आवरण अघि भने नि, आवरण अनेक आवरणमा नेपालीहरूलाई विभाजन गर्ने, नेपालको पावरलाई सङ्गठित हुन नदिने, त्यो राजावादी भन्ने पनि, राजाको वरिपरि भन्ने पनि, हिन्दूका झन्डा उठाउनेहरू पनि, यस्ताहरू पनि गणतन्त्र हो त्यहाँ छन्, त्यहाँ छन्।
त्यो चाहिँ आश्चर्यको विषय रहेछ होइन? अथवा गणतन्त्रवादीहरू भने पनि होइन, बहुदलवादीहरू भने पनि कुनै न कुनै रूपमा त्यो चाहिँ सतहमा उहाँहरू देखिन्छ।
अब तपाईँको के देखियो भने आफ्नै बलबुतामा, आफ्नै चिन्तनधारमा उठेको चीन र हाम्रो हरेक परिवर्तनमा बाह्य संलग्नता, त्यो गर्दा हामी उठ्न सकेका छैनौँ आफ्नै बलबुतामा।
हाम्रो खेलभूमि बन्यो पश्चिमाहरूको, अथवा हामीलाई चाहिँ सार्वभौम देख्न नसक्ने अथवा नेपालको हित नचाहने शक्तिहरूको
हो त। अब यो चाहिँ अब यो पश्चिमाहरूलाई पनि अब उनीहरूलाई भारत र चीनसँग खेल्नको लागि उपयुक्त ठाउँ।
यो एउटा प्लेग्राउन्ड बन्यो होइन?